नमस्ते। यदि तपाईलाई नाइटोको वरिपरि दुखाइ हुन्छ, पेट दुख्ने समस्या छ, त्यस्तै गरेर पार्श्वशूल अथवा चाहिँ कोखा दुख्ने समस्या छ, त्यस्तै गरेर तिर्खा लागिरहन्छ, मुख सुक्खा हुने समस्या छ, मुख घाँटी चाहिँ सुक्ने हुन्छ, पातलो खालको दिशा चाहिँ गइरहन्छ, पटक पटक दिशा जानुपर्ने हुनसक्छ। त्यस्तै गरेर कसै कसैलाई चाहिँ यो समस्या बढ्दै जाँदाखेरि घाँटीमा केही अड्के जस्तो हुने, श्वास चाहिँ फेर्नमा कठिनाइ भए जस्तो हुने, त्यस्तै गरेर खोकी लाग्ने, खोकीको समस्या हुने जस्ता यस्ता खालका लक्षणहरू देखिन्छन्। यस्ता खालका लक्षणहरू छन् भने त्यो भनेको आमाशयगत बातमा देखिने लक्षणहरू हुन्। यदि तपाईले चाहिँ यस्तो समस्या हुँदाखेरि पनि ग्यास्ट्रिक रोग भनेर औषधि खाइरहनु भएको छ अथवा ग्यास्ट्रिक औषधि खाँदाखेरि कम भए जस्तो हुन्छ, फेरि त्यस्तै भइरहेछ भने यस्ता खालका समस्याहरू लामो समय रह्यो भने यो चाहिँ ठिक नहुने अवस्थामा पुग्छन् अथवा औषधि खान्जेल मात्रै कम हुने, फेरि ठिक नहुने यस्तो अवस्था रहन सक्छ। त्यस्तो अवस्थामा चाहिँ लामो समयसम्म खानाको पथ्य आहारको र त्यस्तै गरेर औषधिको योजना बनाएर अगाडि बढ्नुपर्छ। सँगै चाहिँ दीपन लङ्घनको चिकित्सा पश्चात चाहिँ दीपन पाचन औषधिको सेवन गर्ने र कतिपय अवस्थामा चाहिँ लामो समयदेखि चलेको समस्यामा चाहिँ आमाशयको शुद्धि गर्नुपर्ने हुन्छ। र भएका व्यक्तिले चाहिँ के खानुपर्छ त भन्दाखेरि मुङको सेवन गर्न सक्छन्, दालमा चाहिँ हैन मसुरको दालको सेवन गर्न सकिन्छ। त्यस्तै गरेर चाहिँ जौको खोलेहरू अथवा रोटीहरू, त्यस्तै गरेर जौको दलियाहरूको सेवन गर्न सकिन्छ हैन। र खानामा दालमा चाहिँ कागतीको रस निचोरेर चाहिँ खाने गर्दाखेरि अलिकति भए पनि हलुका अलिकति महसुस हुनसक्छ। यसै गरेर हलुका खालको आफ्नो अग्निबललाई, आफ्नो पाचन शक्तिलाई चाहिँ विचार गरेर हलुका खालको खानेकुरा खाने, जबरजस्ती मासु चाहिँ धेरै खानु हुँदैन यस्ता व्यक्तिहरूले। र यदि मासु खाने व्यक्तिहरू हुनुहुन्छ, धेरै मात्रामा मासु खाइरहनुहुन्छ भने त्यसलाई छोडेर बरु मासुको चाहिँ सुप रस चाहिँ खान सक्नुहुन्छ, मांस रसको सेवन गर्न सकिन्छ। त्यसै गरेर चाहिँ अन्य जस्तो फलफुलै पनि, जस्तो स्याउहरू पनि के हुन्छन् भने राम्रोसँग चाहिँ नपच्ने हुनसक्छ हैन। त्यस्तो अवस्थामा चाहिँ तपाईँले स्याउ केराहरू खाँदाखेरि पनि स्याउको सेवन गर्नुहुन्छ भने खानासँग चाहिँ सेवन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर चाहिँ अन्य जस्तो सलादहरू पनि तपाईँले बोइल गरेर काँक्रोको सेवनले यसमा अझै बढाउँछ समस्या यो। त्यस्तोमा चाहिँ तपाईँले यो के भन्छ चुकन्दर भयो, गाजर भयो, मुला भयो, यिनीहरूलाई चाहिँ उमालेर बोइल गरेर फेरि खानासँगै खानु पर्यो, छुट्टै त्यो एकल भोजन होइन त। अस्ति मैले यस विषयमा बताएको छु, सर्वग्रह र परिग्रहको विषयमा मैले बताएको छु। भनेपछि एकैपटक तपाईँले खानासँग त्यसलाई मिलाएर खानुभयो भने त्यसको असर चाहिँ कम हुन्छ। तपाईँले एकैपटक फेरि सलाद मात्रै खाने गर्नुभयो, यस्तो खालका समस्या हुँदाखेरि दिशा सफा हुन्छ या के हुन्छ भनेर फेरि यस्तो खालको अङ्कुरित अन्नहरू मात्रै खाने गर्नु भने फेरि यो समस्या बढ्छ। त्यसले गर्दाखेरि यस्ता खालका समस्या भएका व्यक्तिले खानेकुरामा विशेष चाहिँ सावधानी अपनाउनुपर्छ र ठिक भइसकेपछि फेरि पूर्ववत रूपमा पुनः फेरि पुरानो चाहिँ आफ्नो खानामा चाहिँ फर्किन सकिन्छ। त्यसले यस्ता खालका समस्याहरू छन्, लामो समयदेखि यस्ता समस्याले चाहिँ ऊ हुनुभएको छ भने समयमा यसको चिकित्सा गर्नुपर्छ है त। धन्यवाद।